हेलो नमस्ते, तपाईहरु सन्चै हुनुहुन्छ? ल हेर्नुस्, मलाई एकजना सरले म्यासेज गर्नुभएको थियो, मेरो लौका सानैमा कुहिरहेको छ भनेर। त्यसैले मैले एउटा सानो आज भिडियो बनाउन गइरहेको छु। ल हेर्नुस्, हजुरले देख्नुभएको छ सानो यी लौकाहरू। ल हेर्नुस्, लौका फलिरहेका छन्। ल हेर्नुस्, ल हेर्नुस्, यता कुहिएका पनि छन्। ल हेर्नुस्, धेरै मात्रामा यहाँ फिमेल छन्। ल हेर्नुस्, ल हेर्नुस्, हामीले देख्न सकिन्छ मेल पनि छन्, फिमेल पनि छन्। ल हेर्नुस्, उहाँ फिमेल फ्लावर हामीले देखियो। ल हेर्नुस्, खासमा लौका के कारणले कुहिन्छ भने दुई तिनवटा कारण हुन्छन्। हामीले बर्सातको बेलामा पनि लौकाहरूका बचिलाहरू कुहिन्छ। पोलिनेसन, मेन भनेको पोलिनेसन भएन भने पनि लौकाहरू चिचिलाहरू कुहिहाल्छ सानैमा। अनि भिटामिनहरू त्यसलाई पुगेन भने पनि लौकाहरू सर्छ, कुहिहाल्छ। जस्तै डिआइपी पोटास भएन भने पनि कुहिहाल्छ। जस्तै हामीले डिआइपी पोटासको हामीले अर्ग्यानिक बनाउन सकिन्छ। जस्तै हामीले बजारबाट ल्याइन्छ, जस्तै केरा, हामीले केराको बोक्राहरूलाई पनि हामीले यस फेदमा हाल्न सकिन्छ भने अन्डाहरूको बोक्रालाई हामीले थिचेर पनि हामीले यसमा हाल्न सकिन्छ।
अन्डाका बोक्रा पनि हामीले यसरी जरामा हालिदिनुपर्छ।
हामी गाउँघरमा छौँ भने त हामी अझै अर्को
खरानी पनि हामीले यसरी
हामीले खरानी दाउराबाट निस्केको खरानी पनि हामीले यस जरामा हामीले ल्याएर राख्न सकिन्छ।
छर्किनुपर्छ। केरा छ भने केरा
अर्ग्यानिक हामीले गाईबस्तुको मलहरू, पाकेको मल हामीले राख्न सकिन्छ फेदमा।
केराबाट पनि।
तपाईँको धेरै कारण हुन्छन् यी लौका चिचिला कुहिने। मेन कारण भनेको पोलिनेसन हुन्छ तपाईँको। आज म हजुरलाई पोलिनेसन कसरी गराउन सकिन्छ भनेर अब गराउनतिर लाग्छु म। हेर्नुहोस्, हजुरले देखिसक्नुभएको छ फुलेको छ। हेर्नुहोस्, फिमेल छ भने अर्कोतिर जाउँ, मेल फ्लावर। हेर्नुहोस्, मेल यता फुलेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ए मेल भयो, फिमेल। ल हेर्नुहोस्, हामीले सोझै चिन्न सकिन्छ। ल हेर्नुहोस्, फलेर फुलेको छ। ल हेर्नुहोस्, चिचिला हालेर माथि फलेको छ, यसलाई फिमेल भन्छ भने यसलाई मेल भनिन्छ। ल हेर्नुहोस्, यसलाई भन्छ भाले, नेपालीमा भाले भनौँ, यसलाई पोथी। हेर्नुहोस्, भाले पोथी। अब हामीले के गरिन्छ भने यसमा ल हेर्नुहोस्, ह्यान्ड पोलिनेसन हामीले गराउन थालेका छौँ। ल हेर्नुहोस्, यसरी हामीले गरिन्छ। ल हेर्नुहोस्, यसरी हामीले सबैलाई गराउनुपर्छ, फुलेका जतिलाई सबैलाई गराउनुपर्छ। ल हेर्नुहोस्, यसरी हामीले गराइयो भने लौकाहरू चिचिलाहरू कुहिँदैन। हेर्नुहोस्, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस्।